शुभ बिहानी, नमस्कार सेवारो। पाथीभरा मन्दिरमा छु। आज 25 गते शनिबार, बिहानैबाट भिड लागेको छ। म यहाँलाई यो भिड पाथीभरा र आजको मौसम देखाउँछु। हेर्नुहोस् न, मैले भित्र आज दर्शन गराउन सकिनँ यहाँहरूलाई, किनभने दर्शनार्थीहरूलाई पूजा गर्दै गरेको ठाउँबाट डिस्टर्ब गरेर मैले यहाँहरूलाई दर्शन गराउन सकिनँ। यहीँबाट दर्शन गराएँ। मूलथान हेर्नुहोला, अघि बिहानै दर्शनमा आइसक्नु भएको छ भक्तजनहरू। हेर्नु न, प्रसादको थाली लिएर बिचरा चिसोमा होइन। अब यहाँ मूलथान आउन आँट्यो है, मूलथान हेर्नुहोला। हेर्नुहोस् न, चिसोमा दर्शनार्थीहरू अघि बिहानै दिनदिनै चिसो सुरु भयो पाथीभरामा। अब पानी खासै पर्दैन, अब चाहिँ यो ठाउँमा पर्ने भनेको हिउँ हो। लाइनमा उभिएर पूजा गर्दै हुनुहुन्छ, सूर्योदय देखिहाल्नुभयो होइन। त्यस पछाडि यहीँबाट देखिने ताप्लेजुङकै हिमालहरू पनि म तपाईँहरूलाई जुम गरेर देखाउँछु, थोरै हेर्दैछिनुहोस् ल। खोइ जुमै हुँदैन त, ए भयो ल, हेर्नुभयो होला यो नरिवल फुटाउने ठाउँ होइन। आफ्नो पालो पर्खँदै दर्शनार्थी पूजाको पालो पर्खँदै सानो सानो बच्चाहरू बालक नानीहरू बोकेर होइन। हामीले चाहिँ यहाँ लाइनमा उभिने दर्शनार्थीहरूलाई चाहिँ उभिन गाह्रो भयो, चिसो भयो भने डाइरेक्ट देवीको दर्शन गर्न मिल्छ भनेर पनि हामीले उहाँहरूलाई जानकारी पनि गरिरहेका छौँ। र पनि नसक्ने अशक्तहरूलाई हामी डाइरेक्ट देवीको दर्शन गराउने गरेका छौँ। आज दसैँपछिको ठुलो भिड पनि हो भन्न चाहन्छु, किनभने यो यसपालि चाहिँ हिले पानीले होइन, पहिरोले गर्दाखेरि विविध समस्याले गर्दाखेरि दैविक प्रकोप नै भनौँ होला, पहिरो गएर होइन। बुढी आमा पनि लाइनमै उभिएर पूजा गर्ने भन्दै हुनुहुन्छ, अघि पनि सोधेको थिएँ। दैविक प्रकोपले गर्दा पहिरो होइन, ठुल्ठुलो पानी, धेरै ठुल्ठुलो भारी वर्षाले गर्दाखेरि त्यति धेरै भिड हुन पाएको थिएन होइन। अहिले चाहिँ आज शनिबार भएर पनि हो, प्रायः पाथीभरा मन्दिरमा शनिबार र मङ्गलबार चाहिँ विशेष गरी दर्शनार्थीहरूको भिड हुने गर्छ। र आज शनिबार 25 गते पनि दर्शनार्थीहरू भिडमा आफ्नो लाइनमा उभिएर आफ्नो पालो पूजाको पालो प्रतीक्षामा उभिएर पालो पर्खँदै हुनुहुन्छ दर्शनार्थीहरू। अब आइपुग्न लाग्यो। अब हेर्नुहोस् न, मौसम खुलेर चाहिँ अलिकति सजिलो हुन्छ। अब यहाँ पर्ने भनेको चाहिँ हिउँ मात्रै, अब पानी पर्दैन यहाँ। अब यो असोज अन्तिम अन्तिम हुन लागिसक्यो। अब कार्तिक यो असोज सकिने बेलादेखि अलिअलि छार्के भन्छ हिउँको, के भन्ने हिउँको भाइ, त्यसपछि चाहिँ अनि हिउँ पर्न थाल्छ र चिसो सुरु हुन थाल्छ। श्रद्धालु भक्तजनहरू अब दर्शनमा आउँदै हुनुहुन्छ, आउने तयारीमा हुनुहुन्छ भने वृद्ध बालक होइन, सानसानो नानीहरू लिएर आउँदै हुनुहुन्छ भने कृपया तातो लुगा लगाइदिएर होइन देवीको दर्शनमा आइदिनु हुन अनुरोध गर्दै, विशेष गरी यो इलामको पहिरोले गर्दाखेरि बाटो धेरैले मलाई सोध्नुहुन्छ कस्तो छ, बाटो खुल्यो कि छैन भनेर सोध्नुहुन्छ। बाटो इलामको त्यो जुन पहिरो गएको ठाउँमा चाहिँ गाडीबाट ओर्लिएर 10 मिनट जति हिँडेपछि यतापट्टि आइसकेपछि अर्को गाडीमा आउन मिल्छ र करिडोरको बाटो पनि सुचारू छ र करिडोरकै बाटो आउनु भएको यहाँ आज चाहिँ, आज यो 25 गतेको दिन शनिबार चाहिँ करिडोरकै बाटो धेरैजना भक्तजनहरू आयौँ भनेर भन्दै हुनुहुन्छ। अब इलाम हुँदै मेची राजमार्ग झापा होइन, इलाम पाँचथर हुँदै ताप्लेजुङ आउन पनि मिल्छ दिनदिनै र करिडोरको बाटो नै आउन मिल्छ भन्दै आज 25 गते पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई यहाँको दृश्य मौसम सङ्खुवासभा जिल्लाको मकालु हिमाल पनि देखाएँ। यो देखाउँदै आज 25 गते शनिबार पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार।